नेपाली क्रिकेट फ्यान्सहरूले सबैभन्दा धेरै सुन्न चाहने, सबैभन्दा धेरै चासोको विषय नै हाम्रो नेसनल खेलाडीहरूले क्यानको कन्ट्र्याक्ट मार्फत चाहिँ कति पैसा कमाउँछन् होला, त्यो सबैलाई सुन्न मन लाग्छ नि, होइन? आज चाहिँ क्यानले चाहिँ यो सार्वजनिक गरेको छ, यो 2026को सेन्ट्रल कन्ट्र्याक्ट। पुरुषतर्फ चाहिँ 38 जना परेका छन् भने महिलातर्फ चाहिँ 25 जना खेलाडीहरू सेन्ट्रल कन्ट्र्याक्टमा परेका छन् भने अब को कसले कति कति कमाउँछन्, अब कुरा गर्नेछौँ है त। ए प्लस क्याटेगोरी देख्न सकिन्छ यहाँ रोहित पौडेल छन् हाम्रो ODI captain, Dipendra Singh Airee T20 captain, ब्रह्मास्त्र सन्दीप लामिछाने छन् भने ए प्लस क्याटेगोरीको मेन्सको प्लेयरहरूले चाहिँ 1,20,000 कमाउने छन् प्रति महिना, 1,20,000 है त। मलाई पर्सनल्ली चाहिँ सोमपाल दाई यहाँ हुनुहुन्छ, सोमपाल दाई चाहिँ यहाँ ए प्लसमा भएको एकदमै हेर्न मन थियो। सोमपाल दाई हाम्रो टी20मा पनि ओडिआईमा पनि जब पनि खेल्नुहुन्छ, जब चान्स पाउनुहुन्छ, इन एन्ड आउट लिडर टिमको होइन, अनि in and out match winner हाम्रो टिमको brilliant player Sompal Kami, with experience, with everything he has given to the country होइन, he deserve the place in the A plus category, I feel that है। तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नु होला। र क्याटेगोरी बीबाट आरिफ र गुलसन झालाई पनि क्याटेगोरी एमा लिएर आउनु पाए राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तर क्याटेगोरी ए को खेलाडीले 1 लाख कमाउनुहुन्छ प्रति महिना भने क्याटेगोरी बीकोले 75 लाख त्यहाँनिर देख्न सकिन्छ। र क्याटेगोरी सीमा अनिल शाह, अर्जुन कुमार, बसिर अहमद, विनोद भण्डारीहरू हुनुहुन्छ। 55,000 प्रति महिना हो भने डेभलपमेन्टवाला प्लेयरहरूले चाहिँ प्रति महिना 35,000 हो। डेभलपमेन्टवाला प्लेयरमा मयन यादवको चाहिँ नाम छैन। मयन यादव किन परेनन् होला, यदि कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। मयन यादव चाहिँ पर्नै पर्ने व्यक्ति हुन् जस्तो मलाई पर्सनल्ली फिल हुन्छ। र महिलातर्फ हेर्ने हो भने क्याटेगोरी एमा इन्दु वर्मा, पूजा महतो, रुबिना छेत्री, सीता राणा मगर हुनुहुन्छ भने क्याटेगोरी एले 55,000 प्रति महिना पाउनुहुन्छ। बी क्याटेगोरीकोले 40,000 पाउनुहुन्छ, सी क्याटेगोरीकोले 30,000 पाउनुहुन्छ भने डी क्याटेगोरीकोले 25,000 पाउनुहुन्छ भने पुरुष र महिलामा एउटा के चिज चाहिँ सिमिलर छ भन्दाखेरि म्याच फिज। टी20मा चाहिँ 10,000 प्रति म्याच हो भने ओडिआईमा चाहिँ महिलाको पनि पुरुषको पनि 15,000 पर म्याच हो। र आजको लागि यति नै। जय नेपाल।